स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला र आजको इक्जाम कस्तो भयो त्यो पनि कमेन्ट गर्नु होला है, र क्वेसनहरू कस्तो थियो त्यो पनि भन्नु होला। र विशेष गरी आज चाहिँ जुन पम्पाज एजुकेसनद्वारा सञ्चालित ओपेन कम्पिटिसन भन्नुहोस्, ओपेन च्यालेन्ज भन्नुहोस्, एउटै कुरा हो। त्यो इक्जाममा 100वटा क्वेसन सोधिएको थियो, त्यसको फिडब्याक लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। टपिक के थियो त साथीहरू? नेपालको भूगोल, जियोग्राफी अफ नेपाल। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। 43 मात्र मिल्यो भन्नुभएको छ, ल केही छैन, अर्कोचोटि झन् राम्ररी प्रयास गर्नुहोला। ल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। यो हटाइदिनुहोस् ल, कमेन्ट नै ठुलो गर्नु, यो चाहिँ कमेन्ट उहाँहरूको 3-4वटा देख्नु। ल साउन्ड र भिडियो क्लियर छ नि साथीहरू? अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै समय ढिलो नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउने अनुमति मागे। तपाईँहरू चाहिँ सेयर गरिदिनु होला। ल 59 मिल्यो विदाउट रिभिजन। ल ठिक छ, रिभिजन गर्नुभएको भए झन् राम्रो हुन्थ्यो। ठिकै छ, केही छैन। 59 50 भन्दा माथि छ भने राम्रो पास हुनुभएको छ। Everything is clear. ल मे I proceed, अगाडि बढ्दा हुन्छ साथीहरू? हुन्छ भने यस लेख्नुहोस्। ल ठिक छ, अब चाहिँ म सबै क्वेसनहरूको एन्सर चाहिँ रिभिल गर्न गएँ साथीहरू। ल 80 मिल्यो, ल धेरै धेरै बधाई है। ल अब फर्स्ट क्वेसन के थियो? यो सेट ए हो है साथीहरू। सेट ए र सेट सी दुईवटा सेटबाट इक्जाम सञ्चालनमा आज चाहिँ आएको थियो, जसमध्ये सेट ए लिएर म उपस्थित भइसकेको छु। ल प्रश्न नम्बर 1 के छ त साथीहरू? पूर्वको गोसाइकुण्ड भनेर चिनिने धार्मिक क्षेत्र कुन हो? बुढा सुबा, तिम्बु पोखरी, बारा क्षेत्र, पाथिबारा। ल पूर्वको गोसाइकुण्ड भनेर चिनिने धार्मिक क्षेत्र कुन हो साथीहरू? बुढा सुब्बाम, त्यसै गरी तिम्बु पोखरी, बरा क्षेत्र, पाथिबारा। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस्। हामीसँग धेरै समय छैन, 100वटा क्वेसन छ साथीहरू, त्यही भएर म क्वेसन एन्सर डिस्कसन सेसनलाई हल्का फास्ट नै लान्छु। यसको सही एन्सर के हो त? तिम्बु पोखरी। कुन जिल्लामा पर्छ त? ताप्लेजुङ, ताप्लेजुङ, ताप्लेजुङ फ्रेस वाटर है, तिम्बु पोखरी ताप्लेजुङ जिल्ला, ताप्लेजुङ। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा, आठ बिस्कोट, सोलुदुतकुण्ड, त्रियुगा। क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो नगरपालिका कुन हो साथीहरू? सिद्धगङ्गा, आठ बिस्कोट, सोलुदुतकुण्ड, त्रियुगा। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है म्याक्सिमम भन्दा म्याक्सिमम। ल क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो नगरपालिका कुन हो त साथीहरू? यसको सही एन्सर के छ त? सोलुदुतकुण्ड। यसको सही एन्सर के हो त? सोलुदुतकुण्ड है। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सिद्धगङ्गा हो, अर्घाखाँची। दोस्रो चाहिँ आठ बिस्कोट र रुकुम पश्चिम। त्यसै गरी तेस्रो चाहिँ कुन हो त साथीहरू? त्रियुगा। चौथो चाहिँ सोलुदुतकुण्ड, चौथो चाहिँ सोलुदुतकुण्ड। It means based on area, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सोधियो भने सिद्धगङ्गा, अर्घाखाँची जिल्लामा पर्छ। नेक्स्ट क्वेसनमा गए। ल नेक्स्ट क्वेसनमा नेपालको हिमालहरूको उपनामको आधारमा जोडा मिलाउनुहोस्। सेतो हिमाल छ, लेडिज पिक छ, जसम्बा हिमाल छ, जुगल हिमाल छ। अर्को साइड आमा दबलम, धौलागिरी, पासाङलामु, भैरव टाकुरा। फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई पनि म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र अर्को शनिबार पनि तपाईँहरूको नेपालको इतिहास टपिकबाट 100वटा क्वेसनको समय 1 घन्टाको इक्जाम हुन गइरहेछ। त्यसमा पनि आजदेखि तपाईँहरू तयारीमा जुडिनु होला। र तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त साथीहरू, अर्को नेक्स्ट टाइम 10 जनालाई, उत्कृष्ट 10 जनालाई प्राइज वितरण गरिनेछ। यो पल्ट 5 जनालाई त्यही शनिबार चाहिँ सबैको अगाडि सम्मान गरिनेछ है। ल यसको सही एन्सर के हो साथीहरू? ल यहाँ हेर्नुहोस्, सेतो हिमाल कुन हो त साथीहरू? धौलागिरी। सेतो हिमाल धौलागिरी। लेडिज पिक भनेर भन्यो भने आमा दबलम, लेडिज पिक आमा दबलम। जसम्बा हिमाल पासाङ लामो, जुगल हिमाल भैरव टाकुरा।
अब यहाँ हेर्नुहोस्, सेतो हिमाल 1 को 2, 1 को 2 यसमा पनि छ, यसमा पनि छ है। अब त्यसपछि 2 को 1, 2 को 1 यसमा पनि छ, यसमा पनि छ। अब 3 को 3 नै, 3 को सी को यहाँ चाहिँ यो मिलेन साथीहरू, सी को 3। It means हाम्रो चाहिँ एक्जाममा अप्सनमा सायद यहाँ 4 4 थियो, तर चाहिँ सही अप्सन अर्कै थियो है, त्यही भएर त्यसले केही म्याटर गर्दैन। Option B is right answer. Next क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल, हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ? मङ्सिर, पुस, चैत, वैशाख, माघ, फागुन, असोज, कार्तिक। हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ? हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरूलाई मैले बारम्बार रिक्वेस्ट गरिरहेको छु, सेयर पनि गर्नुहोस् है। हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ यहाँ हेर्नुहोस् है। तपाईँहरू चाहिँ चैत वैशाखदेखि सुरु गर्नुहोला। चैत वैशाख, चैत वैशाख के पर्छन् त? चैत वैशाख वसन्त ऋतु, चैत वैशाख वसन्त ऋतु। त्यसपछि ग्रीष्म ऋतु है, ग्रीष्म जेठ असार, जेठ असार। त्यसपछि ग्रीष्मपछि वर्षा ऋतु, वर्षा ऋतु साउन भदौ, साउन भदौ है। त्यसपछि वर्षापछि शरद ऋतु, शरद ऋतु है। शरद ऋतु भनेको असोज कार्तिक, असोज कार्तिक। त्यसपछि हेमन्त, हेमन्त ऋतु, हेमन्त ऋतु it means ब ग्री ब सहेसी भनेर बुझ्दा हुन्छ। मङ्सिर पुस, मङ्सिर पुस। त्यसपछि हेमन्त पछि शिशिर ऋतु, शिशिर भन्ने बित्तिकै माघ फागुन, माघ फागुन, माघ फागुन। नेपालमा दुई दुई महिना गरी जम्मा नेपालको हावापानीलाई 6वटा ऋतुमा विभाजन गरिएको छ। यसको सही एन्सर के हो त साथीहरू? मङ्सिर पुस। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? क्वेसन ध्यान दिएर सुन्नु होला अनि एन्सर दिनु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? 21वटा, 28वटा, 7वटा, 18वटा। ल हो, बग्री ब सहेसी भनेर बुझ्दा हुन्छ। शरद र शिशिरमा हल्का चाहिँ कन्फ्युजन हुन सक्छ साथीहरू, सीमा भनेर सम्झिनु, शिशिर माघ र फागुनमा हुन्छ, यसरी बुझ्दा हुन्छ। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन् त? यसको सही एन्सर 18 हो है। ए पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ। मैले तपाईँहरूलाई क्लासमा पनि बारम्बार भने, राजनीतिक विभाजन अनुसार होस् चाहे स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा त? 18वटा जिल्लाहरू छ। It means भौगोलिक विभाजन अनुसार 21, 35, 21 हो। राजनैतिक विभाजन अनुसार हिमालमा 21, पहाडमा 28, तराईमा 18, भित्री मधेसमा 7, उपत्यकामा कतिवटा त? 3वटा। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश। नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन प्रदेश हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन प्रदेश हो? र हामीसँग 100वटा क्वेसन छ, मैले एउटै क्वेसनमा धेरै टाइम वेस्ट गरिनँ। तपाईँहरू पनि सकेसम्म चाँडोभन्दा चाँडो एन्सर दिनु होला र यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नु होला। यसको सही एन्सर के हो त साथीहरू? कर्णाली। कर्णाली स्थानीय तह पनि कर्णालीमा कम, गाउँपालिकामा त बराबर छ कर्णाली र सुदूरपश्चिम, नगरपालिका पनि कम कुनमा त? कर्णाली। उपमहानगरपालिका त छँदै छैन, महानगरपालिका पनि छैन है। कर्णाली, यसको सही एन्सर के हो त? कर्णाली। सबैभन्दा बढी कोशी प्रदेशमा छ, त्यसपछि मधेस प्रदेशमा, त्यसपछि बागमती प्रदेशमा। ल, हिमतारा भनेर कसलाई चिनिन्छ? तेन्जिङ नर्गे शेर्पा, पासाङ लामु शेर्पा, सोनम छिरिङ शेर्पा, बाबु छिरिङ शेर्पा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। हिमतारा भनेर कसलाई चिनिन्छ? तेन्जिङ नर्गे शेर्पा, पासाङ लामु शेर्पा, सोनम छिरिङ शेर्पा, बाबु छिरिङ शेर्पा। कर्णालीमा 87 होइन स्थानीय तह, कर्णालीमा 87 हो साथीहरू, 69 हो। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। भेरी गुड, म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। हिमतारा भनेर कसलाई चिनिन्छ साथीहरू? बाबु छिरिङ शेर्पा। हिमतारा भन्ने बित्तिकै बाबु छिरिङ शेर्पा। Tenzing Norgay Sherpa, T for Tenzing, T for tiger, हिउँको बाघ।
Tiger of snow. Pasang Lhamu Sherpa हिमालकी छोरी, सोनाम छिरिङ शेर्पा हिम सरदार भनेर चिनिन्छ है। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, गलबन्दीका लागि प्रसिद्ध जिल्ला कुन हो? इलाम, बाँके, भोजपुर, कास्की। गलबन्दीका लागि प्रसिद्ध जिल्ला कुन हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, गलबन्दीका लागि प्रसिद्ध जिल्ला कुन हो? भेरी गुड, हिमतारा बाबु छिरिङ शेर्पा। ल, अमरजीले लेख्नु भएको छ मेरो बाबु कता छौ भने, कता छ खोज्नुहोस् है, हरायो कि अर्कैसँग गयो? गएन होला। ल, गलबन्दीका लागि प्रसिद्ध जिल्ला कुन हो साथीहरू? कास्की। कास्की। इलाम चाहिँ हामीलाई थाहा छ चियाको लागि, भोजपुर खुकुरीको लागि। ल, नेक्स्ट क्वेसन। नमस्ते झरना कुन जिल्लामा पर्दछ? भोजपुर, धनकुटा, खोटाङ, उदयपुर। यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भयो साथीहरूलाई बारम्बार यो 100वटा क्वेसन बनाउन धेरै समय पनि धेरै मेहनत पनि लाग्यो, यसलाई सेयर गर्नुहोस् है। ल, नमस्ते झरना कुन जिल्लामा पर्दछ? भोजपुर, धनकुटा, खोटाङ, उदयपुर। ल, भेरी गुड। नमस्ते झरना भन्ने बित्तिकै धनकुटा है। नमस्ते झरना धनकुटा। नेक्स्ट क्वेसनमा गयो। त्यो झरनाहरूमा धेरै झरनाहरू छ, डिटेलमा पढ्नेछौँ। मोटदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? महाभारत पर्वत, चुरे पर्वत, भित्री मधेस, सीमान्त हिमाल। मोटदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? महाभारत पर्वत, चुरे पर्वत, भित्री मधेस, सीमान्त हिमाल। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, भेरी गुड। महाभारत पर्वत हिल स्टेसन पनि भनिन्छ है साथीहरू। चुरेलाई शिवालिक, बाह्य हिमाल यस्ता यस्ता नामले चिनिन्छ। भित्री मधेसलाई दुन प्रदेश, इनर तराई भनेर, सीमान्त भनेको अन्तिमतिर। ल, ताल र तिनका विशेषताहरूको आधारमा जोडा मिलाउनुहोस्। कचौरा ताल, गुलेली आकारको ताल, बैदाम ताल, हत्केला आकारको ताल छ एक साइडमा, अर्को साइडमा फेवा ताल, सेफोक्सुन्डो ताल, घोडाघोडी ताल, रारा ताल। ल, सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। शनिबार तपाईँहरू कहाँ घुम्न जानुभएको छ? मजाले तपाईँहरू तयारी गर्नुहोस् है। दसैँमा फेरि चाडपर्वमा व्यस्त भइन्छ। दसैँ लगत्तै तपाईँहरू दसैँ तिहार सकिने बित्तिकै इक्जामहरू फेरि धमाधम हुन थाल्छ, अनि त्यतिखेर आँतिनुहुन्छ, त्यतिखेर चाहिँ तयारी पुगेन भनेर धेरैको त्यस्तो गुनासोहरू आउँछ। त्यही भएर अहिलेदेखि नै तयारी गर्नुभयो भने त्यति बेलासम्म परिपक्व, it means perfect, एकदम कम्पिटिसनको लागि रेडी भएर बस्न सकिन्छ है। ल, कचौरा ताल भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? कचौरा गाईको खुर, रारा ताल। गुलेली आकारको ताल सेफोक्सुन्डो, गुलेली आकारको ताल। बैदाम ताल फेवा ताल, त्यसै गरी हत्केला आकारको ताल घोडाघोडी ताल। ल, यही अनुसार तपाईँहरू जोडा मिलाइहाल्नुहोस्। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, कोशी नदीको बहाव क्षमता कति रहेको छ? 1664 घनमिटर प्रति सेकेन्ड, 1564 घनमिटर प्रति सेकेन्ड, 1713 घनमिटर प्रति सेकेन्ड, 1316 घनमिटर प्रति सेकेन्ड, जसलाई क्युबिक घनमिटर पनि भन्दा हुन्छ, क्युबिक मिटर पर सेकेन्ड पनि भन्दा हुन्छ है। कोशी नदीको बहाव क्षमता कति रहेको छ त साथीहरू? कोशी नदीको बहाव क्षमता, नेपाल टेलिकमको रिजल्ट कहिले आउँछ भन्नुभएको छ। रिजल्ट आउने कुरा कसैले पनि थाहा हुँदैन है साथीहरू, यही दिन आउँछ भनेर भन्न सकिँदैन। तपाईँहरू वेट गर्नु होला, सब्रको फल मिठो हुन्छ। राम्रो भएको छ भने ढुक्क भएर बस्दा हुन्छ, यदि होइन तपाईँहरू लाग्दैछ केही केही कमी कमजोरी भएको छ भने मजाले फेरि तयारी गर्नुहोस्। ल, एकैचोटिमा गाह्रो पनि हुन्छ, भयो भने राम्रो, भएन भने फेरि अझै डिटेलमा अध्ययन गरेर पढ्नुपर्छ। कोशी नदीको बहाव क्षमता कति रहेको छ साथीहरू? 1564 घनमिटर प्रति सेकेन्ड। 1564, यो भनेको तपाईँहरूको गण्डकी नदी, यो कर्णाली नदीको भयो। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। प्रदेश र स्थानीय तहको सङ्ख्या बीच जोडा मिलाउनुहोस्। ल, यो एकदम सजिलो क्वेसन छ। सबैभन्दा बढी कुन प्रदेश त? कोशी प्रदेश 137, त्यसपछि मधेस प्रदेश 136, त्यसपछि बागमती प्रदेश 119, सुदूरपश्चिम 88। नेक्स्ट क्वेसनमा गएँ। ल, क्वेसन एन्सर म फास्ट गराउँछु साथीहरू, किनभने हामीसँग 100वटा क्वेसन छ, त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। ल, यो चाहिँ भित्री मधेसबाट छ साथीहरू। ल, भित्री मधेसका 7 जिल्लाहरूको सम्बन्धमा निम्न भनाइ विचार गर्नुहोस्। उदयपुर र सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस भनिन्छ एउटा।
मकवानपुर, चितवन, नवलपुरलाई मध्य भित्री मधेस भनिन्छ। त्यसरी दाङ देउखुरीलाई मध्य पश्चिम भित्री मधेस भनिन्छ। सुर्खेत उपत्यकालाई पश्चिमी भित्री मधेस भनिन्छ। ल अप्सन ए, ए र सी, ए सी र डी मात्र सही। अप्सन बी ए बी र सी मात्र सही। अप्सन सी ए र बी मात्र। अप्सन डी सबै सही। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा 600 साथीहरू जोइन हुनुभएको छ, सेयर गर्नु होला। हिजो चाहिँ हाम्रो 1K कटेको थियो है, तपाईँहरूलाई धेरै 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 धन्यवाद पनि मैले व्यक्त गरेँ र आज पनि तपाईँहरू चाहिँ प्रयास गर्नु होला 1K कटाउने है। डी अल करेक्ट भन्नुभएको छ, सबै सही। ध्यान दिएर क्वेसन हेर्नु, सबै सही हो र साथीहरू? हो, यहाँ चाहिँ तपाईँहरू झुकिनु भयो, यहाँ चाहिँ तपाईँहरू बिगार्नु भयो। ल यहाँ हेर्नुहोस् है साथीहरू, दाङ देउखुरीलाई मध्यपश्चिम कहाँबाट भन्छ? यसलाई चाहिँ पश्चिमी भनिन्छ, पश्चिमी। सुर्खेतलाई मध्यपश्चिमी भनिन्छ। ल it means 1 र 2 मात्र सही, 1 र 2 मात्र सही। यो चाहिँ विचार गर्नु होला, दाङ देउखुरीलाई पश्चिमी भित्री मधेस, सुर्खेत मध्यपश्चिमतिर छ नि, त्यसरी पनि दिमाग लाउनु होला। नेक्स्ट क्वेसन, 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? मकर रेखा, कर्कट रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, माथिका सबै। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? मकर रेखा, कर्कट रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, माथिको सबै। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ त साथीहरू? ल यो सबै मिलाउनु भएको छ अन्तर्राष्ट्रिय तिथि रेखा, किनभने 180 डिग्री देशान्तरमै तिथि नै चेन्ज भएको हुनाले इन्टरनेसनल डेडलाइन भनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखा। मकर रेखा भनेको 23.5 डिग्री दक्षिणी अक्षांश, कर्कट रेखा भनेको 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई। नेक्स्ट क्वेसनमा गए, विचित्र गुफा कुन जिल्लामा पर्दछ? यो लोकसेवाले बारम्बार सोधिसकेको क्वेसन हो। मुस्ताङ, गुल्मी, बागलुङ, कास्की। विचित्र गुफा कुन जिल्लामा पर्दछ साथीहरू? मुस्ताङ, गुल्मी, बागलुङ, कास्की। सर 9 बजे भन्नुभएको छ, 9 बजे चाहिँ हाम्रो Friday to Sunday, it means Sunday to Friday, sorry बुझ्नुहोस्, आज चाहिँ स्याटरडे तपाईँहरूलाई 100वटा क्वेसनहरू लिएर उपस्थित भएको छु, त्यही भएर 9 बजे के 10 पनि बज्न सक्छ साथीहरू, त्यही भएर म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल भेरी गुड। विचित्र गुफा कुन जिल्लामा पर्दछ त? गुल्मी, गुल्मी, गुल्मी। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, निम्न कथनबारे विचार गर्नुहोस्। संसारको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, एउटा वाक्य। अरुण उपत्यका कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्दछ, अर्को वाक्य। अरुण उपत्यका सगरमाथा र कञ्चनजङ्घा हिमालको काखमा अवस्थित छ, तेस्रो वाक्य। चौथो वाक्य के छ त? संसारमा सबैभन्दा धेरै चराहरू पाइने उपत्यका अरुण उपत्यका हो। माथिको कुन भनाइ सही हुन्? 1, 3 र 4, 1, 2 र 4, 1, 2 र 3 र सबै सही। ल यसको सही एन्सर के हो साथीहरू? र अर्को शनिबार पनि नेपालको इतिहास भन्ने टपिकबाट 8 बजे बिहान है 100वटा क्वेसनको इक्जाम हुन गइरहेछ, त्यसमा पनि सहभागी हुनुहोला। हो, बिहान भएको इक्जामको फिडब्याक हो यो। ल यसको सही एन्सर के हो साथीहरू? ए भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ल सबै थरीको एन्सर आयो। अब यसको सही एन्सर के छ यहाँ ध्यान दिएर सुन्नुहोस् है। संसारको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, एकदम सही। अरुण उपत्यका कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्दछ। यहाँ चाहिँ झुकिने चान्स हुन्छ, सोलुखुम्बु होइन सङ्खुवा सभामा पर्दछ, सङ्खुवा सभा, सङ्खुवा सभा। अरुण उपत्यका सगरमाथा र कञ्चनजङ्घा हिमालको काखमा अवस्थित छ, सही। संसारको सबैभन्दा धेरै चराहरू पाइने उपत्यका अरुण उपत्यका, यो पनि सही। It means 1, 3 र 4 सही। 1, 3 र 4 कहाँ छ? 1, 3 र 4, A is right answer. Next क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, देखाएका हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्ला हिमालहरूमा तलको कुन पर्दछ? चोयु, मनासलु, मकालु, लोत्से। ल क्वेसन ध्यान दिएर पढ्नुहोस् अनि एन्सर दिनु होला साथीहरू। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नु होला। देखाएका हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्ला हिमालहरूमा तलको कुन पर्दछ? चोयु, मनासलु, मकालु, लोत्से। यसको सही एन्सर के हो? भेरी गुड, अरुण उपत्यका सङ्खुवासभामा एकदम सही। ल ठिक छ। ल अञ्जलीजी आजको इक्जाममा 75वटा मिल्यो, धेरै राम्रो छ है, 75वटा।
हाम्रो हाइएस्ट चाहिँ 82.4 समथिङ छ। अहिले म अन्तिममा रिजल्ट पनि रिभिल गरिदिन्छु है। देखाएको हिमालहरूमध्ये 8500 मिटर भन्दा अग्ला हिमालमा कुन पर्छ त साथीहरू? लोत्से पर्छ। लोत्से, लोत्से, लोत्से। डी स्केलमा सिडिएम, यही स्केल भनेको सगरमाथा, कञ्चनजङ्घा, लोत्से, यिनीहरू 8500 भित्र पर्ने हो। 8500 मिटर अग्ला हिमालहरू नेपालमा 3वटा छ। सगरमाथा 8840.8 छ, कञ्चनजङ्घा 8586, लोत्से 8516, अरू त सबै 8500 भन्दा तल छ। त्यसपछि छ मकालु 8463, चोयो 8201। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। धुम्बासागर ताल मुस्ताङ जिल्लामा पर्दछ भने दामोदर कुन कुन जिल्लामा पर्दछ? मुगु, डोल्पा, मुस्ताङ, दोलखा। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्, 1K+ साथीहरूलाई सहभागी गराउनु होला। धुम्बासागर ताल मुस्ताङ जिल्लामा पर्दछ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? मुगु, डोल्पा, मुस्ताङ, दोलखा। सबै क्वेसन नेपालको भूगोलसँग रिलेटेड छ है साथीहरू। ल सी भन्नुभएको छ, बी भन्नुभएको छ, दोलखा भन्नुभएको छ। ल ल भेरी गुड, दामोदर पनि मुस्ताङ। ल यसको सही एन्सर के हो त? मुस्ताङ नै हो। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल प्रतिनिधि सभा अन्तर्गत 3-3वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? 9वटा, 35वटा, 7वटा, 21वटा। र यसको सही एन्सर के हो त साथीहरू? प्रतिनिधि सभा अन्तर्गत 3-3वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? 9वटा, 35वटा, 7वटा, 21वटा। ल यसको सही एन्सर के हो? सेकेन्डरी लेभल लाइसेन्सको यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईँ 116 मा कल गरेर सबै इन्फर्मेसन थाहा पाउनुहोस् है साथीहरू। ल यो चाहिँ विशेष गरी शिक्षक सेवा आयोगमा काम लाग्न सक्छ। टिएससीमा यदि तपाईँहरू लाइसेन्स निकालिसकेपछि आयोगको इक्जाम दिनुभयो भने त्यतिखेर काम लाग्छ है। प्रतिनिधि सभा अन्तर्गत हुन त जुनसुकै सेक्टरतिर तयारी गर्दै हुनुहुन्छ, जीके भन्ने टपिक छ भने, it means GK भन्ने करिकुलममा छ भने सामान्य ज्ञान, यो सबै कुराहरू प्र्याक्टिस गर्दा हुन्छ। यसको सही एन्सर के हो त? 7वटा। यहाँ हेर्नुहोस्, यो 35 भनेको एउटा एउटा निर्वाचन क्षेत्रफल, सरी एउटा एउटा निर्वाचन भएको जिल्ला नेपालमा 35वटा छ। यो 21 भनेको साथीहरू दुई दुईवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू। यो 9वटा भनेको चार चारवटा निर्वाचन क्षेत्र, तीन तीनवटा 7वटा मात्र छ है। नेक्स्ट क्वेसनमा गयो, तलका मध्ये कुन जिल्ला मध्य प्रदेशमा पर्दैन? सुनसरी, सिरा, धनुषा, मोहत्तरी। र यसको सही एन्सर के हो साथीहरू? एकदम सजिलो क्वेसन हो। ल यसको सही एन्सर के हो? तलका मध्ये कुन जिल्ला मध्य प्रदेशमा पर्दैन? ल यसको सही एन्सर के हो? सुनसरी, सिरा, धनुषा, मोहत्तरी। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस्। यसको सही एन्सर के हो त? सुनसरी। सुनसरी कोशी प्रदेशमा पर्छ। सिरा भयो, धनुषा भयो, मोहत्तरी भयो, बारा भयो, पर्सा भयो, अनि त्यसै गरी रौतहट भयो, यिनीहरू कहाँ पर्छन् त? मध्य प्रदेशमा। नेक्स्ट क्वेसन, अहिले लोकसेवामा सबैभन्दा बढी आवेदन पेश गर्ने प्रदेश भनेको मध्य प्रदेश हो साथीहरू। लोकसेवामा जति पनि दरखास्त भरिन्छ नि हो त्यो सबै म्याक्सिमम चाहिँ अहिले मध्य प्रदेशबाट छ। ल अब फ्युचरमा है, फ्युचरमा म्याक्सिमम लोकसेवा पढ्ने साथीहरू मध्य प्रदेशबाट। एक समयमा मलेसिया, कतार, दुबई उतातिर जाने बढी गर्थ्यो, अब चाहिँ बुझ्न थाल्यो नेपालमै यदि बस्नु छ भने सरकारी जागिर नै बेस्ट हुन्छ भने। नेपालमा हाल कतिवटा संरक्षण क्षेत्र रहेका छन् त साथीहरू? 4वटा, 8वटा, 6वटा, 10वटा। नेपालमा हाल कतिवटा संरक्षण क्षेत्र रहेका छन्? संरक्षण क्षेत्र सोधेको छ है साथीहरू, वन संरक्षण होइन। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू खोइ त लाइभलाई सेयर। यसको सही एन्सर के हो त? 6वटा, 6वटा। यसको सही एन्सर के हो त? 6वटा। अक मक ग व। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, सही र गलत कथन कुन कुन हुन् विकल्पबाट चयन गर्नुहोस्। गाउँपालिका विहीन जिल्लाहरू काठमाडौँ र भक्तपुर हुन्। नगरपालिका विहीन जिल्ला मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला हुन्। अप्सन ए 1 सही 2 गलत, अप्सन बी 2 सही 1 गलत, अप्सन सी 1 र 2 दुवै गलत, अप्सन डी 1 र 2 दुवै सही।
ल यसको सही एन्सर के हो साथीहरू? एकचोटि क्वेसन ध्यान दिएर सुन्नुहोस् अनि त्यसपछि वन संरक्षण होइन है, संरक्षण अघि क्वेसनमा थियो, त्यही भएर 7 हुँदैन 6 हुन्छ। गोदावरी भनेको वन संरक्षणभित्र पर्छ। ल दुवै सही भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् त, दुवै सही हो साथीहरू। गाउँपालिका विहीन जिल्लाहरू काठमाडौँ र भक्तपुर। ल ठिक छ, यो एकदम सही हो। नेपालमा गाउँपालिका विहीन जिल्ला यही दुईवटा छ, का भ भका भनेर सम्झिँदा हुन्छ। यसमा 11वटा स्थानीय तह छ, एउटा महानगरपालिका, 10वटा नगरपालिका, भक्तपुरमा 4वटा छ, 4वटै नगरपालिका गाउँपालिका विहीनभित्र पर्यो। नगरपालिका विहीन जिल्लाहरू मनाङ सही हो, मुस्ताङ पनि सही हो, डोल्पामा 2वटा नगरपालिका छ, कहाँदेखि डोल्पा सही हुन्छ? हुम्ला सही, it means यो चाहिँ गलत भयो। 1 सही 2 गलत, ए is right answer, 1 सही 2 गलत। डोल्पा कहाँ हो साथीहरू? रुकुम पूर्वमा छैन नगरपालिका, नगरपालिका विहीनभित्र रुकुम पूर्व पर्छ। ममु र हुरु भनेर पढ्नु होला। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला, रुकुम पूर्व डोल्पामा छ। ल अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? नुवाकोट, कास्की, मुस्ताङ, रसुवा। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? नुवाकोट, कास्की, मुस्ताङ, रसुवा। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? 24 को सही एन्सर के हो? ल अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेर सोधियो भने Kaski. Kaski is right answer. Next क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, डोल्पा जिल्लाको सदरमुकाम दुनै बजार कुन नदीको किनारमा रहेको छ? सानो भेरी, ठुलो भेरी, महाकाली, सेती। ल यसमा हल्का चाहिँ दिमाग लाउनु भयो भने यो मिलाउन सक्नुहुन्छ। डोल्पा जिल्लाको सदरमुकाम दुनै बजार कुन नदीको किनारमा रहेको छ? सानो भेरी, ठुलो भेरी, महाकाली, सेती। र तपाईँहरू पम्पाज एजुकेसनमा हरेक शनिबार तपाईँहरू ओपन कम्पिटिसन हुन्छ साथीहरू, यो नम्बरमा पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ। र पम्पाज एजुकेसनको जुनसुकै कोर्समा इनरोल हुने मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। भेरी गुड, ठुलो भेरी, ठुलो भेरी। हेर्नुहोस् यो दुनै बजार कुन नदीको किनारमा छ त? ठुलो भेरी नदीको किनारमा। नदीको किनारमा रहेको चर्चित सहरहरू पनि सोधिदिने गर्छ। नेक्स्ट क्वेसन, देखाएका कथनबारे विचार गर्नुहोस्। नेपालमा 32 प्रकारको लालीगुराँस पाइन्छ। एउटा वाक्य, सेतो लालीगुराँस भनेर चिमालीलाई चिनिन्छ। अप्सन ए 1 सही 2 गलत, अप्सन बी दुईटै सही 2 सही 1 गलत, अप्सन सी 1 र 2 दुवै गलत, अप्सन डी 1 र 2 दुवै सही। र यसको सही एन्सर के हो? ल भेरी गुड, दुवै सही, दुवै सही, डी दुवै सही। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन। ल हिउँ चितुवा भनेर चिनिने चर्चित आरोही कुन हो? सरी को हो? हिउँ चितुवा भनेर चिनिने चर्चित आरोही को हुन्? आङ्ग्रिता शेर्पा, सोनम छिरिङ शेर्पा, पासाङ लामु शेर्पा, तेन्जिङ नर्गे शेर्पा। यिनीहरूमध्ये कुन सही हो साथीहरू? कमेन्ट गर्नुहोस्। हिउँ चितुवा भनेर चिनिने चर्चित आरोही को हुन्? आङ्ग्रिता शेर्पा, सोनम छिरिङ शेर्पा, पासाङ लामु शेर्पा, तेन्जिङ नर्गे शेर्पा। र फेसबुक लाइभमा जोइन भयो साथीहरूलाई मैले बारम्बार के भने त लाइभलाई सेयर गर्नुहोस्, किनभने तपाईँहरू सेयर गर्नुभयो भने एउटा मोटिभेसन, it means एउटा चाहिँ अलग किसिमको उत्साह, एनर्जी हामीमा आउँछ र हामी त्यही अनुसार मेहनत गरेर क्वेसनहरू पनि बनाउँछौँ। र यो क्वेसनहरू सबै चाहिँ तपाईँहरू आफै पनि रियलाइज गर्नुहोला, सान्दर्भिक छ, इक्जाममा सोधिदिने खालको छ, सम्भावित छ। त्यसको लागि चाहिँ यदि तपाईँहरू सधैँ चाहिँ जिकेको 20वटा क्वेसन, आज चाहिँ 100वटा म लिएर उपस्थित भएँ, बुधबार 30वटा हुन्छ, अरू दिन 20-20वटा हुन्छ, हो त्यस्तो चाहनुहुन्छ भने सेयर गर्नुहोस् है। सम्बन्ध एउटैतिरबाट हुँदैन, दुइटैतिरबाट हुनु पर्यो। यसको सही एन्सर के हो त साथीहरू? आङ्ग्रिता शेर्पा। यो चितुवा लियोपार्ड अफ स्नो भन्यो भने आङ्ग्रिता शेर्पा, सोनम छिरिङ शेर्पा हिम सरदार, पासाङ लामु शेर्पा हिमालकी छोरी, तेन्जिङ नर्गे शेर्पा हिउँको बाघ। नेक्स्ट क्वेसनमा गयो। नेपाल स्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन हिमालको काखमा रहेको छ? अन्नपूर्ण, फाक्चे, त्यसै गरी नीलगिरी, कान्जिरोवा। यसको सही एन्सर के हो साथीहरू? नेपाल स्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन हिमालको काखमा रहेको छ? अन्नपूर्ण, फाक्चे, त्यसै गरी नीलगिरी, कान्जिरोवा। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्।
र पम्पाज एजुकेसनमा असै इन्सपेक्टर क्याडेटको एफोर्डेबल शुल्कमा अनलाइन तथा भौतिक कक्षाहरू भइरहेछ साथीहरू, त्यसमा पनि सहभागी हुनुहोला। र सेम त्यसै गरी नायब सुब्बा र खरिदारको पनि भइरहेछ र शिक्षक सेवा लाइसेन्सको तपाईँहरू अध्यापन अनुमति पत्रको अनलाइन चाहिँ अहिले भइरहेछ, त्यसमा पनि सहभागी हुनु। यसको सही एन्सर के हो साथीहरू? फाक्से हिमाल, फाक्से। यसको सही एन्सर के हो त? फाक्से। नेक्स्ट क्वेसन, नेपालमा सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने क्षेत्र कुन हो? सगरमाथा क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र, ढोरपाटन, शिवपुरी। ल यसको सही एन्सर के हो साथीहरू? नेपालमा सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने क्षेत्र कुन हो साथीहरू? सगरमाथा क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र, ढोरपाटन, त्यसै गरी शिवपुरी। फेसबुक लाइभमा जोइन भएको साथीहरू 1K कटाउनु पर्यो है। अब त्यसको लागि तपाईँहरू कुन ग्रुपमा हुन्छ, कुन पेजमा हुन्छ सेयर गर्नु होला। लाइभमा 1000 जना हुन्छ है, 1000 जनामा 100-150 जनाले मात्रै सेयर गर्छ। It means अरू चाहिँ एक कानबाट सुन्ने अर्को कानबाट निकाल्ने, किन सेयर गर्नु? आफ्नो पेजमा नगर्नुहोस्, अरू ग्रुपहरूमा त गर्न पाइन्छ नि, आफ्नोमा गर्दा त झन् राम्रो, जतिखेर पनि मजाले रिपिट गरी गरी हेर्न पाइन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? अन्नपूर्ण संरक्षण क्षेत्र। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा, मकालु, आमादब्लम, कञ्चनजङ्घा। ल भन्नुहोस् त साथीहरू, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? र यसमा अझै एउटा हिन्ट्स दिए, पाँचौँ चुली भनेर पनि त्यो हिमाललाई चिनिन्छ। कुन हिमाल हो? नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा, मकालु, आमादब्लम, कञ्चनजङ्घा। ल अहिलेसम्म हामी 30मै पुगेको छौँ, 100वटा क्वेसन छ, त्यही भएर मैले स्पिड हल्का बढाएँ। यसको सही एन्सर के हो त? कञ्चनजङ्घा। कञ्चनजङ्घा पाँचौँ चुली भनेर पनि चिनिन्छ है। ल मकालु, मनासलु यिनीहरू सबै हामी चाहिँ हिमालको क्रममा पढ्ने नै छौँ। देहाका कुन कथन, सरी, देहाका कथनबारे विचार गर्नुहोस्। सिद्ध गुफा तनहुँ जिल्लामा पर्दछ, एउटा वाक्य। सिद्ध गुफा दक्षिण एसियाकै सबैभन्दा ठुलो गुफा हो। 1 सही 2 गलत, 2 सही 1 गलत, 1 र 2 दुवै गलत, 1 र 2 दुवै सही। यसको सही एन्सर के हो साथीहरू? ल कञ्चनजङ्घा 100% भन्नुभएको छ, एकदम सही। ल ल स्पिड इन्क्रिज गर्नुहोस् भन्नुभएको छ, ल ठिक छ, अब स्पिड इन्क्रिज हुन्छ। यसको सही एन्सर के हो त? दुवै सही, दुवै सही। It means सिद्ध गुफा तनहुँ जिल्लामा पर्दछ, सही। सिद्ध गुफा दक्षिण एसियाको सबैभन्दा ठुलो गुफा हो, यो पनि सही। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल हिमाल र तिनको बीच जोडा मिलाउनुहोस्। माछापुच्छ्रे हिमाल, अपिनम्पा हिमाल, सैपाल हिमाल, गणेश हिमाल। अब माछापुच्छ्रे हिमालको उचाइ भन्नुपर्दा 7163 हो। त्यसरी अपिनम्पा हिमालको बारेमा भन्नुपर्दा, सरी है, माछापुच्छ्रे 6996, किनभने 7000 भन्दा कम छ है साथीहरू। त्यसपछि अपिनम्पा हिमाल, अपिनम्पा हिमालको बारेमा भन्नुपर्दा 7163, सैपाल हिमालको बारेमा भन्नुपर्दा 7031 है, 7031, र गणेश हिमालको बारेमा भन्नुपर्दा 7131। ल नेक्स्ट क्वेसनमा गए, यसको सही एन्सर सी हो। नेक्स्ट क्वेसन, प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश भनी कहिले नामाकरण गरिएको? 2075 साल असार 18 गते, 2075 साल असार 22 गते, 2075 साल असोज 22, 2076 साल पौष 27। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। भेरी गुड, 2075 साल असार 22, 3 को महिना 22 गते, 18 गते के भएको थियो त? गण्डकी भनेर राजधानी घोषणा, 4 दिन पछाडि के गरियो त नाम। यो भनेको पौष 27 गते भनेको बागमती प्रदेशको नामाकरण भएको मिति। नेक्स्ट क्वेसन, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अन्नपूर्ण, मकालु, कञ्चनजङ्घा, माछापुच्छ्रे। एकदम सजिलो क्वेसन छ साथीहरू, यो पक्कै पनि सबैले मिलाउनुहुन्छ। कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाललाई चिनिन्छ। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेपालको जिरो एनर्जी हाउस कहाँ रहेको छ? काभ्रे प्लान्चोक, नुवाकोट, भक्तपुर, ललितपुर। नेपालको जिरो एनर्जी हाउस कहाँ रहेको छ साथीहरू? नेपालमा जिरो एनर्जी, नेपालको नभनौँ, नेपालमा जिरो एनर्जी हाउस कहाँ रहेको छ? यसको सही एन्सर के हो? ल भेरी गुड, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सही एन्सर ललितपुर हो, ललितपुर। नेक्स्ट क्वेसनमा गए, नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? जुम्ला, मुस्ताङ, पोखरा अनि त्यसै गरी रिडी।
नेपालको दार्जिलिङ, दार्जिलिङ भन्ने बित्तिकै जुम्ला है, मुस्ताङ मरुभूमि भनेर तपाईहरुलाई थाहा छ, मरुभूमिको जिल्ला। पोखरा त जिल्ला नै होइन, पोखरा एउटा सहर हो साथीहरू। रिडी भन्यो भने एउटा सहर, व्यापारिक सहर हो। ल बनारस भनेर चिनिन्छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, संरक्षण क्षेत्र र तिनको स्थापना मिति बीच जोडा मिलाउनुहोस्। अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, अपिनम्पा संरक्षण क्षेत्र। ल यिनीहरूको स्थापनाको आधारमा सबैभन्दा पहिले स्थापित अन्नपूर्ण, यहाँ चाहिँ सबैभन्दा सुरुको मिति यही हो। त्यसपछि कञ्चनजङ्घा, कञ्चनजङ्घा भनेको अक मक ग भनेर सूत्र छ साथीहरू, कञ्चनजङ्घा। त्यसपछि कञ्चनजङ्घा कुन छ? 54। त्यसपछि मनासलु, मनासलु भनेको 55। त्यसपछि अपिनम्पा। ल यसको सही आन्सर सी रहेको छ। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, तलको कुन कथन सही छैन? सत्यवती ताल पाल्पा जिल्लामा पर्दछ, एउटा वाक्य। रारा ताललाई महेन्द्र ताल भनी विक्रमसम्म 2020 चैत्र 13 गते, यो सायद हिजो पनि भइसकेको क्वेसन हो साथीहरू, 13 गते घोषणा गरिएको हो। विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी अरुण हो। उत्तर गङ्गा भनेर कर्मनासालाई चिनिन्छ। कुन सही कुन गलत साथीहरू कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। काठमाडौँ जस्तो ठाउँमा यति गर्मी छ औ भन्नुहोस्, तराईतिर के होला? ल सत्यवती ताल पाल्पा सही हो। रारा ताललाई महेन्द्र ताल भनी चिनिन्छ, 2022 चैत्र 13 गते, यो पनि सही हो। विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी अरुण हो। उत्तर गङ्गा भनेर सानो भेरीलाई चिनिन्छ साथीहरू, सानो भेरी, सानो भेरी। उत्तर बहनी भन्यो भने कर्मनासा, यो गलत हो, यो गलत हो। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, देखाएका कथनहरूबारे विचार गर्नुहोस्। पाथिभरा भनेर चिनिने हिमाल गौरीशङ्कर हिमाल हो। गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको समय निर्धारण गरिएको छ, प्रमाणिक समय निर्धारण गरिएको छ। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन सी डी दुवै गलत। ल मरि मरि क्लास लिनुहुन्छ है। ल ठिकै छ, केही छैन, यही मेहनत पछि चाहिँ तपाईँहरूको के भन्छ सफलताको रूपमा काम गर्छ है। पाथिभरा भनेर चिनिने हिमाल गौरीशङ्कर हिमाल। 5 सेयर गरेर आउनुभएको छ, ल धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। एभ्री साथीहरूले एउटा एउटा मात्रै गरे पुग्छ क्या, अरूले 5 गर्नु पर्दैन, तर अरू साथीहरू बदमास त गर्दैन, एउटा पनि गर्दैन। ल थाहै हुँदैन कसले गर्यो गरेन, म एकचोटि चेक गर्छु है कुन कुन साथीहरूले गर्दै हुन्छ। पाथिभरा भनेर चिनिने हिमाल गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको समय निर्धारण गरिएको छ। दुवै सही हो, प्रमाणिक समय दुवै सही, दुवै सही। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? सङ्खुवासभा, सोलुखुम्बु, डोल्पा र मुगु, चितवन, मकवानपुर र पर्सा। साथीहरू मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? ल ल 10 सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद है। ल मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ साथीहरू? सङ्खुवासभा, सोलुखुम्बु, डोल्पा र मुगु, चितवन, मकवानपुर र पर्सा। ल सेयर गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद है। ल यसको सही आन्सर के हो त साथीहरू? सङ्खुवासभा। केही भाग हल्का सोलुखुम्बुमा छ तर प्रोपर मकालु हिमाल सङ्खुवासभा, मकालु वरुण राष्ट्रिय निकुञ्ज पनि सङ्खुवासभा। नेक्स्ट क्वेसनमा गयो। नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन जिल्ला हो त साथीहरू? यो त सबैलाई थाहा छ, सोलुखुम्बु। धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु। नेक्स्ट क्वेसनमा गयो। उपमहानगरपालिका नभएका प्रदेश कुन कुन हुन्? गण्डकी र कर्णाली, गण्डकी र लुम्बिनी, त्यसै गरी लुम्बिनी र कर्णाली, कोशी र मधेस। उपमहानगरपालिका सब मेट्रोपोलिटन सिटी विहीन नभएको जिल्ला कुन हो साथीहरू? उपमहानगरपालिका नभएका प्रदेश, सरी जिल्ला मैले भने, एक्सट्रिमली सरी। उपमहानगरपालिका नभएका प्रदेश कुन कुन हुन्? Very good. उपमहानगरपालिका गण्डकीमा पनि छैन, कर्णालीमा पनि छैन, दुईवटा। A is right answer. सबैभन्दा बढी यही लुम्बिनीमा छ है साथीहरू। जम्मा 11वटा उपमहानगरपालिका छ, त्यसको बारेमा हामी नेपालको भूगोलमा डिटेलमै पढिसकेका छौँ। तल दिएका मध्ये कर्णालीका सहायक नदी कुन हो? लिखु, तिला, दरौदी, मादी। तल दिएको मध्ये कर्णाली नदीको सहायक नदी कुन हो साथीहरू? र त्यो कर्णालीको सबैभन्दा सानो सहायक नदी पनि हो, कुन हो ल भन्नुहोस्? ए होइन, ल ल ए भन्नुभएको छ, ए भन्नुभएको छ। क्वेसन ध्यान दिएर हेर्नुहोस्। फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। तल दिएका मध्ये कर्णालीका सहायक नदी कुन हो? तिला हो, तिला। कर्णालीको साठो, तिमो, हुपुसे भनेर पढ्नुभएको छ। तिला, तिला सबैभन्दा सानो सहायक नदी तिला पनि। लिखु भनेको कोशी नदीको, दरौदी र मादी गण्डकीको। नेक्स्ट क्वेसन, तलका कुन कुन कथनहरू सही र कुन कुन कथनहरू गलत छन्? नेपालको मरुभूमि भनेर मुस्ताङ र म्याग्दीलाई चिनिन्छ, एउटा वाक्य। त्यसै गरी ऋण मोक्ष दह मुगु जिल्लामा पर्दछ, या त मुगु जिल्लामा रहेको छ, अर्को स्टेटमेन्ट। बलौटे पथरिलो माटो भावर प्रदेश, भित्री मधेस र चुरे पहाड क्षेत्रमा पाइन्छ, तेस्रो स्टेटमेन्ट। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो, चौथो। अब यी चार मध्ये कुन सही कुन गलत त्यो तपाईँहरू छुट्याउनुहोस्। अप्सन ए 1 र 4 सही, 2 र 3 गलत। अप्सन बी 1, 2 र 4 सही, 1 गलत। अप्सन सी 1, 2 सही, 3 र 4 गलत। अप्सन डी सबै सही। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ, बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल भेरी गुड। अब यहाँ हेर्नुहोस् है, यसको सही एन्सर के हो त साथीहरू? 1, 2, 4 सही, 1 गलत। It means मरुभूमि भनेको मुस्ताङ मात्रै हो, म्याग्दी होइन साथीहरू। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल तलको कुन जोडा गलत छ? उराई भन्ज्याङ बझाङ, चाबुक भन्ज्याङ ताप्लेजुङ, भाटभटेनी भन्ज्याङ सङ्खुवासभा, थाप्ले भन्ज्याङ मुस्ताङ। यी जोडामा कुन जोडा गलत छ साथीहरू? यी चारवटा जोडामा तलको कुन जोडा गलत छ? उराई भन्ज्याङ बझाङ, चाबुक भन्ज्याङ ताप्लेजुङ, भाटभटेनी भन्ज्याङ सङ्खुवासभा, थाप्ले भन्ज्याङ मुस्ताङ। आज 8 बजेदेखि नै भयो है, आज 8 बजेदेखि लाइभ। ल यहाँ चाहिँ सबैजनाले सही एन्सर डी भन्नुभएको छ, दिइसक्नु भएको छ। ल डी भन्नुभएको छ सबैजनाले, हो एक्चुअलमा सही एन्सर यही हो। It means यहाँ तल दिएको मध्ये यही भनाइ चाहिँ गलत हो। थाप्ले भन्ज्याङ भनेको गोर्खामा हो साथीहरू। यसको सूत्र पनि छ, मैया लाला थापा गाला भनेर यसरी सूत्र पनि छ, गोर्खा, गोर्खामा। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 3555 वर्ग किलोमिटर, 1710 वर्ग किलोमिटर, 1500 वर्ग किलोमिटर, 1148 वर्ग किलोमिटर। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? ल फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। हामीसँग लगभग 800 साथीहरू लाइभमा पुगिसक्नु भएको छ। ल भेरी गुड। सूत्र यो पढ्ने क्रममा हामी पढ्ने नै छौँ है, टेन्सन नलिनु। ल लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? Very good, 1710। सेलाम सब चिप बासु खसिरा भनेर यसको सूत्र छ साथीहरू। सबैभन्दा बढी सेफोक्सुन्डो, त्यसपछि दोस्रोमा लाङटाङ, त्यसपछि मकालु बरुन, त्यसपछि सगरमाथा। सगरमाथाको पुरानो उचाइको अन्तिम उचाइ, अन्तिम चाहिँ दुईवटा डिजिट सम्झिँदा हुन्छ 1148। नेक्स्ट क्वेसन। ल नेपालको अक्षांश अवस्थिति कति रहेको छ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट दक्षिणी अक्षांश। अर्को चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, 22 डिग्री 26 मिनटदेखि 27 डिग्री 30 मिनट दक्षिणी अक्षांश, त्यसै गरी 30 डिग्री 27 मिनटदेखि 22 डिग्री 26 मिनट उत्तरी अक्षांश। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। बारम्बार म भनिरहेछु किनभने तपाईँहरू बिर्सिनुहुन्छ, त्यही भएर याद गराइराख्नुपर्छ। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. ल र आज कति तपाईँहरूले मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस् है, कति कति मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। हुन त यो पनि त्यस्तै हो, तर यो हेर्नु पर्यो है, नेपालको केस आउने बित्तिकै उत्तर र पूर्व हेर्नु पर्यो, अरू कुनै पनि अप्सन हुँदैन। दक्षिण पश्चिम त हटाइदिँदा हुन्छ। 6 बा 30, 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ? 86 डिग्री 5 मिनट पूर्वी देशान्तर, 86 डिग्री 10 मिनट पूर्वी देशान्तर, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, 86 डिग्री 20 मिनट पूर्वी देशान्तर। र यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ?
हो। देशान्तरमा अ4 भनेर सम्झँदा हुन्छ, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। ल यसको सही एन्सर के हो त? 86 डिग्री 15 मिनट। र नेपालको समय जीएमटी भन्दा 5 घन्टा 45 मिनट छ साथीहरू। जस्तै 86लाई 3 4ले 1 डिग्रीमा 4 मिनट हुन्छ, 344 हुन्छ, 344। र यो भनेको 1 मिनट हो, 345, 345 भनेको 5 घन्टा 45 मिनट हुन्छ। यो हामी चाहिँ जियोग्राफी अफ नेपालमा पढ्ने नै छौँ। ल नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 245 किलोमिटर, त्यसै गरी 193 किलोमिटर, 885 किलोमिटर, 145 किलोमिटर। ल एकदम सजिलो क्वेसन छ साथीहरू। नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? सी भन्नुभएको छ, सी हो र बी बी ए भन्नुभएको छ। ल यस्तो सिम्पल क्वेसनमा कसरी मिस्टेक गर्नुभयो साथीहरू? उत्तर दक्षिण चौडाइको केस भनिरहेछ, चौडाइ चाहिँ औसत चौडाइ, सरदर भनेकै औसत, औसत कति हो त? 193, 193। जसमध्ये अधिकतम म्याक्सिमम कति हो त? नेपालको धरातलीय स्वरूप एक समान नभएको हुनाले कतै फुकिएको छ, कतै खुम्चिएको छ। अधिकतममा 241 हो, न्यूनतममा मिनिमममा 145, 145, 145 हो। यही दुईवटालाई जोडेर डिभाइड 2 गर्नुभयो भने एभरेज आउँछ। लम्बाइको औसतमा कति छ त? पूर्व पश्चिम लम्बाइ भन्यो भने 885, लम्बाइ 885 हो। त्यही भएर क्वेसन ध्यान दिएर यसको सही एन्सर 193 हुन्छ है साथीहरू। क्वेसन ध्यान दिएर सुन्नु होला, ध्यान दिएर पढ्नु होला अनि मात्रै एन्सर दिनु होला, हतारमा बिग्रिन्छ। नेक्स्ट क्वेसन, नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण के हो साथीहरू? ल भन्नुहोस् त। वन जङ्गलको स्थितिमा भिन्नता, प्राकृतिक स्रोतमा विविधता, त्यसै गरी धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपन, माथिका सबै। र यसको सही एन्सर के हो? डी भन्नुभएको छ, सी भन्नुभएको छ। ध्यान दिएर हेर्नुहोस् है साथीहरू, नेपालको हावापानीको विविधतामा, सरी नेपालको हावापानीमा विविधता हुनुको मुख्य भनेको छ, मुख्य कुनै एउटा हुन्छ है, कारण के हो साथीहरू? मुख्य भनेको छ। त्यही भएर क्वेसनको भाव बुझ्नु पर्यो। त्यही भएर तपाईँहरू हतारमा हुन त सबै त्यस्तै देखिन्छ, तर मुख्य भन्यो भने धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपन हो। हावापानीको मेन फ्याक्टर नै के हो त? अक्षांश अवस्थिति हावापानी र धरातलीय उचाइ। नेपालको भौगोलिक अवस्था एक समान छैन। पहिले खास तराई, त्यसपछि तपाईँहरूलाई भावर प्रदेश, त्यसपछि चुरे, त्यसपछि भित्री मधेस, त्यसपछि महाभारत, त्यसपछि मध्यभूमि, त्यसपछि मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। हेर्नुहोस् त कस्तो भिन्नता छ। अनि नेक्स्ट क्वेसन, सीमान्त हिमाली क्षेत्र भन्नाले के, सरी है, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? समुद्र सतहदेखि 6000 मिटरदेखि 7000 मिटरसम्मको उचाइ। एकचोटि फेरि मैले यो क्वेसन उच्चारण गरेँ साथीहरू। सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? समुद्र सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थलीय क्षेत्र, त्यसैगरी उच्च हिमाली क्षेत्रको तल्लो तटीय क्षेत्र, त्यसैगरी उच्च पहाडी तर मौसमी हिउँले ढाक्ने समतल आंशिक उर्वरा क्षेत्र, त्यसैगरी हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभाग। ल यो क्वेसन चाहिँ हल्का चाहिँ तार्किक किसिमको, लोकसेवाले अब चाहिँ तार्किक किसिमको क्वेसनहरू पनि सोध्छ साथीहरू, त्यही भएर यस्तो क्वेसनहरू पनि बुझ्नुपर्ने आवश्यक हुन्छ। It means यसरी बुझ्नुहोस्, यो लेभल 2 टाइपको क्वेसन हो, यस्तो क्वेसनहरू बुझ्नुपर्ने एकदम आवश्यकता हुन्छ है। यसको सही एन्सर के हो? यस्तो क्वेसनहरू सोध्छ त लोकसेवाले। ल यसको सही एन्सर यो हो साथीहरू, किनभने सीमान्त भनेको तपाईँहरू मुख्य हिमालपछि भित्री हिमाल, अनि त्यसपछि सीमान्त भनेको हल्का उठेर अनि समस्थलीय छ, पठारीय टाइपको। त्यही भएर समुद्र सतहबाट 6000 मिटरदेखि 7000 मिटर सम्ममा रहेको तिब्बती पठारको समस्थलीय क्षेत्र के हो त? सीमान्त हिमाल। फेरि सीमान्त भनेको सीमा अन्त होइन, त्यसलाई भनिन्छ है। ल 52, बाह्य हिमाल आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? एकछिन है साथीहरू, लास्टै गर्मी भयो, फ्यान चाहिँ जोड्नु नै पर्छ। ल बाह्य हिमाल आउटर हिमालयको नामबाट पहिचान बनाइएको पर्वतमाला कुन हो साथीहरू? महाभारत श्रेणी, भित्री मधेसको खण्डित पर्वत श्रेणी, शिवालिक लेक, सीमान्त हिमाली श्रेणी है। यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ठिक छ, ल यसको सही एन्सर के हो त साथीहरू? आउटर हिमालय भन्ने बित्तिकै शिवालिक, शिवालिक, शिवालिक। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, कञ्चनजङ्घा हिमाल आरोहण गर्ने प्रथम आरोहीको नाम के हो? तेन्जिङ नर्गे शेर्पा, जर्ज ब्यान्ड, अनि त्यसै गरी मिस्टर मरिसस हर्जोय, त्यसै गरी अर्नस्ट रेसिस। कञ्चनजङ्घा हिमाल आरोहण गर्ने प्रथम आरोहीको नाम के हो त साथीहरू? George Brand, George Brand. यसको सही एन्सर के हो त? George Brand. Next क्वेसनमा गए। तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी भनेको सगरमाथा। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो त साथीहरू? नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु, लामो भनेको खुम्बु कति किलोमिटर त साथीहरू? 32 किलोमिटर रहेको छ भने ठुलो कुन हो त? लामटाङ। लामटाङ कति किलोमिटर त? 20 किलोमिटर। ठुलो, ठुलोमा दुईवटा डाइमेन्सन, लेन्थ र ब्रेथ दुईटै म्याटर गर्छ, तर लामोमा एउटा मात्र लेन्थ मात्रै म्याटर गर्छ। Next question, next question, 8163 metre उचाइमा, सरी है, 8163 मिटर उचाइ भएको मनासलु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? अन्नपूर्ण, लाङटाङ, धौलागिरी, मनसिरी। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नु होला, अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम। यसको सही एन्सर के हो त साथीहरू? मनश्री। यसको सही एन्सर के हो त? मनासलु भन्ने बित्तिकै तपाईँहरू या त गणेश या त Manasri. D is right answer, D is right answer. Next question, next question, नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो? दुन प्रदेश, भावर प्रदेश, तराई प्रदेश, मध्यभूमि। ल भन्नुहोस् त साथीहरू, नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो साथीहरू? अब तपाईँहरूले एउटा चित्र मार्फत, जस्तै पहिले खास तराई छ, त्यसपछि भावर प्रदेश छ, त्यसपछि चुरे छ, त्यसपछि भित्री मधेस छ, त्यसपछि हाम्रो के छ त महाभारत। It means चुरे र महाभारतको बिचमा के छ त साथीहरू? भित्री मधेस, जसलाई के पनि भनिन्छ त? दुन प्रदेश पनि भनिन्छ। यसको सही एन्सर के हो त? दुन प्रदेश। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गयो। चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 8.5, 4.5, त्यसै गरी 12.78, 29.5। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? ए एन्सर भन्नुभएको छ, 8.5 भन्नुभएको छ, 4.5। चुरेले है साथीहरू, चुरेले 8.5 त भित्री मधेस हो क्या। ल भेरी गुड, 12.78 चुरेले, 8.5 भित्री मधेस, 4.5 भावर प्रदेश, 4% तपाईँहरूलाई थाहा होला खास तराई, त्यो सब कुराहरू बुझ्नुपर्छ। नेक्स्ट क्वेसन, नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन्? 3वटा, 21वटा, 24वटा, 22वटा। नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन्? र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन्? 3वटा, 21वटा, 14वटा, 22वटा। बी भन्नुभएको छ, ए भन्नुभएको छ। कति प्रकार यहाँ सोधिएको छैन, कतिवटा सोधिएको छ है साथीहरू। ल भेरी गुड, यसको सही एन्सर के हो त साथीहरू? नेपालमा प्रथम स्तरका नदीहरू 22वटा, 22वटा। कसरी बुझ्नुहोस् त? सप्तकोशीको सहायक 7वटा, कर्णालीको पनि 7, गण्डकीको पनि 7, 21, एउटा महाकाली पनि अपिनम्पा हिमालबाट उत्पत्ति भएको हुनाले प्रथम स्तरको नदी दर्जा प्राप्त छ, त्यही भएर 22वटा प्रथम स्तरका नदीहरू छन्। नेक्स्ट क्वेसन, कोशी नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ? शारदा, महानन्द, त्यसै गरी दामोदर, घाघरा। कोशी नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ साथीहरू?
कोशी नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ? शारदा, महानन्दा, त्यसै गरी दामोदर, घाघरा। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल एक घन्टा जति भइसकेको छ है, यो 100वटा क्वेसन भएर धेरै टाइम लागेको छ, त्यही भएर तपाईँहरू फटाफट एन्सर दिनुहोस् र म पनि फास्टमा अगाडि बढ्छु है। यसको सही एन्सर के हो त साथीहरू? कोशी नदी दामोदर। शारदा भनेको महाकाली नदी, महाकाली, महाकाली नदी, महाकाली नदी शारदा। त्यसै गरी महानन्दा भन्यो भने मेची, मेची महानन्दा, मेची महानन्दा। घाघरा कर्णाली, कर्णालीलाई भारतमा कर्णाली। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, Gandaki नदीको औसत जल प्रवाह कति रहेको छ? 1564 क्युबिक मिटर पर सेकेन्ड। त्यसै गरी 1316, 1713, 1654। ल यो चाहिँ पक्कै पनि तपाईँहरू मिलाउनुहुन्छ, एकदम सजिलो छ। गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ साथीहरू? यसको एन्सर मात्र हाले हुन्छ है, अब लिभ गर्दा हुन्छ कि के साथीहरू? ल भन्नुहोस् त। ल ल अब सकि नै हालौँ छिटो छिटो है। यसको सही एन्सर के हो त? 1713। तपाईँहरू पनि स्पिडमा एन्सर दिनुहोस् र अगाडि हामी बढ्दै जान्छौँ। कोशी नदीको सबैभन्दा लामो सहायक नदी कुन हो साथीहरू? कोशीको सबैभन्दा लामो र ठुलो भन्ने बित्तिकै अरुण हो, अरुण। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट, सगरमाथा आरोहण गर्ने सुरुदेखि 5 महिलाको क्रम कुन सही हो? जुनको ताबै, कुमारी फान्तोङ, वानकी बीज, हेनली सरी है हेनिलार स्मिथ, बिचेन्द्री पाल। It means यिनीहरू नै सही हो, यिनीहरू नै अप्सन ए नै यसको के हो त सही हो। It means अगाडिकै 5वटा सही। नेक्स्ट क्वेसनमा गएँ है। अब दोस्रो सोधिँदा पनि तेस्रो पनि चौथो पनि जुनसुकै सोद्धा तपाईँहरू मिलाउन सक्नुहुन्छ। नेक्स्ट क्वेसन, सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश कुन हो त साथीहरू? सबैभन्दा बढी लुम्बिनी। लुम्बिनीमा 4वटा महानगरपालिका छन्, नेपालगञ्ज, बुटवल, घोराई र तुलसीपुर। घोराई र तुलसीपुर। नेपालगञ्ज बाँके जिल्ला, बुटवल रूपन्देही, घोराई र तुलसीपुर दाङ जिल्लामा। ल नेपालमा 2वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कति छन् त? 21वटा छन्, 21वटा। 2वटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा छन् त? 21वटा, 21वटा। नेक्स्ट क्वेसन, ल तल दिएको मध्ये कुन हिमताललाई मनाङ सरी तल दिएको मध्ये कुन हिमताल मनाङ जिल्लामा पर्दछ त साथीहरू? दुबुङ्ग, कपुचेन, त्यसै गरी नारे, त्यसै गरी पोकार। हिमताल भन्ने बित्तिकै पोकार है साथीहरू, पोकार। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, विश्वको उच्च स्थानमा रहेको झरना कुन हो त? यो हामी सबैलाई थाहा छ, सुलीघाट झरना, सुलीघाट झरना विश्वकै, नेपालको मात्रै होइन विश्वकै। नेक्स्ट क्वेसन, क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? ताते भनेर सम्झिँदा हुन्छ। ठुलो ताप्लेजुङ, सानो तेह्रथुम, तेह्रथुम, ताते भनेर सम्झिँदा हुन्छ। नेक्स्ट क्वेसनमा गएँ। हुम्ला जिल्लामा पर्ने चीनसँग व्यापारिक नाका कुन हो? यारी, किमथाङ्गा, त्यसै गरी टिङ्कर, ओलाङचुङगोला। ओलाङचुङगोला त हुँदै होइन, टिङ्कर पनि होइन। अब यो चाहिँ यसरी बुझ्दा हुन्छ, यारी हो साथीहरू, यारी। अब यो ओलाङचुङगोला भनेको ताप्लेजुङ उतातिर गइहाल्यो, टिङ्कर भनेको दार्चुला, किमथाङ्गा भनेको मुस्ताङ, यारी भनेको हुम्ला जिल्ला। हुम्ला जिल्लामा पर्ने चीनसँगको व्यापारिक नाका कुन हो त साथीहरू? यारी। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल पुरादित्य गढी कुन जिल्लामा पर्दछ? बारा, महोत्तरी, सिन्धुली, मकवानपुर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हो यारी, यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर पनि गर्नु होला है। ल लाइभलाई सेयर पनि गर्नुहोस्। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ, महोत्तरी भन्नुभएको छ, बारा भन्नुभएको छ। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् है। ल यसको सही एन्सर महोत्तरी। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्लाहरूको क्रम कुन सही छ? भक्तपुर, ललितपुर, काठमाडौँ पर्वत, पश्चिम नवलपरासी। It means भलका पप, भलका पप भनेर बुझ्दा हुन्छ, भलका पप, भलका पप। नेक्स्ट क्वेसनमा गएँ। Next question, it means Bhaktapur, Lalitpur, Kathmandu पर्वत, नवलपरासी पश्चिम, परासी जसलाई भनिन्छ। कृषिको लागि कुन माटोलाई सर्वोत्तम माटो मानिन्छ? सर्वोत्तम भन्ने बित्तिकै सर्वोत्तम तलैया माटो, तलैया माटो कृषिको लागि। It means उर्वरा शक्ति सबैभन्दा बढी हाई कुन माटोमा हुन्छ त साथीहरू? तलैया माटो, तलैया माटो, तलैया माटो।
ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, तलका मध्ये नेपालमा रहेको कुन ताललाई कपिल ताल भनेर पनि चिनिन्छ? 20 हजारी, बुलबुले, घोडाघोडी ताल, झिलमिला ताल। तलका मध्ये नेपालमा रहेको कुन ताललाई कपिल ताल भनेर पनि चिनिन्छ? 20 हजारी ताल, बुलबुले ताल, घोडाघोडी ताल, झिलमिला ताल। ल यसको सही एन्सर के हो? भेरी गुड, कपिल ताल भन्ने बित्तिकै घोडाघोडी ताल। नेक्स्ट क्वेसनमा हेर। नेक्स्ट क्वेसन, शिवालिक पर्वत श्रृङ्खला तलको मध्ये कुन स्थानमा रहेको छ? महाभारत र मध्यभूमिको बीचमा, महाभारत र हिमालयको बीचमा, महाभारत र तराईको बीचमा, तराई र भित्री मधेसको बीचमा। शिवालिक भनेको चुरे। अब तपाईँहरू आफै विचार गर्नुहोस्, चुरे कसको कसको बीचमा छ साथीहरू? नेपालको भूगोल भन्ने टपिकमा तपाईँहरू तराई, पहाड, हिमालको सब विभाजन पढ्ने क्रममा के पढ्नु भएको थियो? र यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। तराई र भित्री मधेसको बीचमा, भित्री मधेस छ अनि त्यसपछि तराईमा खास तराई, भावर प्रदेश अनि चुरे, अनि त्यसपछि बीचमा पर्यो नि तराई र भित्री मधेसको बीचमा। डी यसको सही एन्सर हुन्छ। नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा ठुलो ताल कुन ताल हो त साथीहरू? सबैभन्दा ठुलो ताल रारा ताल, रारा ताल सबैभन्दा largest lake of Nepal Rara ताल। सबैभन्दा गहिरो ताल भन्यो भने सेफोक्सुन्डो, सबैभन्दा उच्च स्थानमा रहेको ताल तिलिचो ताल। नेक्स्ट क्वेसनमा गयो। नेपालको खनिज पदार्थ मार्बलको लागि प्रख्यात ठाउँ कुन हो? मार्बलको लागि प्रख्यात भन्ने बित्तिकै गोदावरी। यो बारम्बार लोकसेवाले सोधिसकेको क्वेसन हो साथीहरू। मार्बलको लागि प्रख्यात भन्ने बित्तिकै गोदावरी। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, हामी आज 100वटा क्वेसन प्र्याक्टिस गरिरहेछौँ, जसमध्ये सबै नेपालको भूगोल भन्ने टपिक अन्तर्गत छ साथीहरू। त्यही भएर यो यति क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने लगभग भूगोलमा धेरै कुराहरू थाहा हुन्छ। ल, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर के हो साथीहरू? भेरी गुड, रारा राष्ट्रिय निकुञ्ज 106 किलोमिटर स्क्वायर, 106 वर्ग किलोमिटर, 106 वर्ग किलोमिटर। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, हिले कावाचारा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर के हो त? चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज है। नेक्स्ट क्वेसनमा, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत छ? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज चाहिँ? दुईवटा, चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज, दुईवटा, दुईवटा। नेक्स्ट क्वेसनमा, तल दिएका संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो? शिकार आरक्ष एउटा मात्र हो नेपालमा, ढोरपाटन, ढोरपाटन, ढोरपाटन 1325 वर्ग किलोमिटर क्षेत्रफल रहेको बागलुङ, म्याग्दी, रुकुम पूर्व जिल्लामा पर्ने ढोरपाटन शिकार आरक्ष क्षेत्र है। नेक्स्ट क्वेसन, कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल कति रहेको छ? 175 वर्ग किलोमिटर, 198 वर्ग किलोमिटर, 224 वर्ग किलोमिटर, 159 वर्ग किलोमिटर। कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल कति रहेको छ साथीहरू? कोशी टप्पु वन्यजन्तु आरक्ष भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? 175 वर्ग किलोमिटर। नेपालमा एउटा मात्रै वाइल्ड लाइफ रिजर्भ छ कोशी टप्पु वन्यजन्तु आरक्ष, जुन चाहिँ सप्तरी र सुनसरी जिल्लामा पर्दछ, जसको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा, अनि त्यसै गरी भन्नुपर्दा अर्नाको लागि प्रख्यात 175 वर्ग किलोमिटर र चराहरूको लागि स्वर्ग पनि भनिन्छ है। नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो त साथीहरू? सबैभन्दा सानो भन्यो भने सबैभन्दा अन्तिममा स्थापना भएको अपिनम्पा, तर सबैभन्दा सानो कृष्णसार हो, कृष्णसार संरक्षण क्षेत्र। नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कृष्णसार, कृष्णसार। ल, नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? मध्यवर्ती कोर पोइन्टहरू नेपालमा कतिवटा छन् त साथीहरू? नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू छन्? 10वटा, 12वटा, 13वटा, 14वटा। भेरी गुड, कृष्णसार 16.95 वर्ग किलोमिटरमा फैलिएको छ। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू छन् त साथीहरू? मध्यवर्ती क्षेत्र जम्मा कतिवटा छन् त? 13वटा, 12वटा राष्ट्रिय निकुञ्ज, एउटा कोशी टप्पु मध्यवर्ती क्षेत्र, जम्मा 13वटा छन् है। 12वटा राष्ट्रिय निकुञ्जको नाम जस्तै सगरमाथा मध्यवर्ती क्षेत्र, त्यसै गरी सेफोक्सुन्डो मध्यवर्ती क्षेत्र, यसरी 12वटा राष्ट्रिय निकुञ्जको नाम र एउटा हरेक राष्ट्रिय निकुञ्जमा एउटा एउटा मध्यवर्ती र एउटा कोशी टप्पुमा। नेक्स्ट क्वेसन, नेपालका संरक्षित क्षेत्रलाई कति प्रतिशत, सरी नेपालका संरक्षित क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ त?
नेपालले संरक्षित क्षेत्रले 23.39% भूभाग ओगटेको छ, 23.39, 23.39% साथीहरू। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, बराबर क्षेत्रफल भएका नेपालका जिल्लाहरू कुन कुन हुन्? रामेछाप, तनहुँ, कास्की, सोलुखुम्बु, बर्दिया, डोटी, ए र सी दुवै सही। ल यसको सही एन्सर के हो साथीहरू? बराबर क्षेत्रफल भएका नेपालका जिल्लाहरू कुन कुन हो? यसको सूत्र नै के छ त? रात बढो भनेर सम्झिँदा हुन्छ। रात बढो, रात बढो। रामेछाप, तनहुँ, बर्दिया, डोटी, it means ए र सी दुइटै सही। डी यसको सही एन्सर हुन्छ, ए र सी दुइटै सही। नेक्स्ट क्वेसन, सिमसार सूचीमा सूचीकृत नेपालको सबैभन्दा पहिलो सिमसार वेटल्यान्ड क्षेत्र कुन हो साथीहरू? रामसार सूचीमा सूचीकृत नेपालको सबैभन्दा पहिलो सिमसार क्षेत्र कुन हो त? वेटल्यान्ड कुन हो त? भेरी गुड, कोशी टप्पु, कोशी टप्पु, कोशी टप्पु। नेक्स्ट क्वेसन, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला कुन हो, जसलाई झुलङ्गे पुलको जिल्ला पनि भनिन्छ? नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला कुन हो त? बागलुङ, बागलुङ, बागलुङ। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल रारातालको गहिराई कति मिटरसम्म रहेको छ? It means रारातालको एभरेज डेप्थ, रारातालको औसत गहिराई कति छ साथीहरू? र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। र अर्को शनिबार तपाईहरुको अर्को शनिबार नेपालको इतिहास भन्ने टपिकबाट ओपन च्यालेन्ज कम्पिटिसन 100 मार्क्सको हुन्छ है, 100 मार्क्सको हुन्छ, 100वटा क्वेसन हुन्छ, समय 1 घन्टाको हुन्छ। अब नेपालको इतिहास पढेर आउनु होला अर्को शनिबार यदि इक्जाम दिन आउनुहुन्छ भने। ल आज इक्जामको यो फिडब्याक हो साथीहरू। रारातालको गहिराई कति मिटरसम्म रहेको छ त? 167, 167 metre, 167 metre, 167। Next question, Trishuli नदीको पौराणिक नाम के हो? शीतप्रवाह, महाप्रवाह, धर्मधारा, विश्वधारा। ल त्रिशुली नदीको पौराणिक नाम कति फास्ट हो के भन्नुभएको छ? अघि तपाईँहरू नै अघिदेखि फास्ट फास्ट गर्नु सर, 1 घन्टा भन्दा बढी भइसकेको छ अनि सबै कुरा तपाईँहरूकै। साथीहरू ल ल ठिक छ है। यसको सही एन्सर के हो त? धर्मधारा। धर्म महापर्व भनेको कोशी, सरी अरुण नदीको, अरुण नदीको। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, महाकाली नदीको उद्गम स्थल कुन हो? अपिनम्पा हिमाल, सैपाल हिमाल, जगदुल्ला हिमाल, त्यसै गरी गौमुखी। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, ल भेरी गुड हो। अघिको एन्सर धर्मधारा। महाकाली नदीको उद्गम स्थल कुन हो साथीहरू? अपिनम्पा हिमाल, सैपाल हिमाल, जगदुल्ला हिमाल, गौमुखी हो साथीहरू। तपाईँहरूको 9 बजे हुन्छ, तर आज चाहिँ म 8 बजे नै आएँ, किनभने आज चाहिँ एउटा क्वेसन होइन 100वटा क्वेसन लिएर आएको छु। त्यो क्वेसन सबैलाई सेयर गर्नु होला। नेपालको भूगोल भन्ने टपिकमा यदि तपाईँहरू कतै पनि तयारी गर्नुभएको छ भने त्यति क्वेसन प्र्याक्टिस गर्नु होला, अझै झन् त्यसमा थप हेल्प हुनेछ। र यसको सही एन्सर र हाम्रो पम्पाज एजुकेसनमा जुनसुकै कोर्समा इनरोल हुने मन छ भने यो नम्बरमा सम्पर्क गर्नु होला। यसको सही एन्सर के हो त? महाकाली भन्ने बित्तिकै अपिनम्पा हिमाल, महाकाली, अपिनम्पा हिमाल, अपिनम्पा हिमाल। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, सबभन्दा अन्तिममा स्थायी राजधानी घोषणा गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, मधेस प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश। ल यो क्वेसनको एन्सर सबैले मिलाउनुहुन्छ, हल्का कन्फ्युजिङ टाइपको छ, ध्यान दिएर एन्सर दिनु होला। ए भन्नुभएको छ, ए भन्नुभएको छ। सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषणा भएको प्रदेश कुन हो? ए भन्नुभएको छ। ल यस्तो सिम्पल क्वेसन किन बिगार्दै हुनुहुन्छ तपाईँहरू? ए बाबा क्वेसन ध्यान दिएर पढ्नु। सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषणा भएको प्रदेश कोशी प्रदेश हो र? के कुरा गर्दै हुनुहुन्छ? भेरी गुड, निर्माताजीले सही एन्सर दिनुभएको छ, मधेस प्रदेश हो। सबैभन्दा अन्तिममा स्थायी राजधानी साथीहरू, सबैभन्दा अन्तिममा नामाकरण भन्यो भने कोशी प्रदेश हो। सबैभन्दा अन्तिममा नामाकरण 2079 साल फागुन 17 गते, 11 को महिना 17 गते नाम पो यसको राखिएको छ। सबैभन्दा अन्तिममा यही हो मधेस प्रदेश, 2078 साल माघ 3 गते, तपाईँहरूलाई थाहा हुनुपर्ने जनकपुर। यसको स्थायी राजधानी विराटनगर त जमानामा घोषित भइसकेको थियो, नाम पो भर्खरै राखेको। स्थायी राजधानी त 2076 साल वैशाख 23 गते। अब 2076 पहिले आउँछ कि 2078। आफै विचार गर्नु, 76 पहिले आउँछ अनि त्यसपछि 78, that's it. अनि यस्तो सिम्पल क्वेसन किन बिगार्नु भयो? र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। यदि सबैभन्दा अन्तिममा नामकरण भनेको भन्यो भने कोशी प्रदेश, स्थायी राजधानी भन्यो भने मधेस प्रदेश। कुनै पनि प्रदेशको नाम र स्थायी राजधानी त्यो प्रदेशको प्रदेश सभाको द्वितीय बहुमतबाट पारित भइसकेपछि लागू हुने व्यवस्था छ। नेक्स्ट क्वेसन, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश। सबैभन्दा बढी जनघनत्व, डेन्सिटी मिन्स कम ठाउँमा पनि धेरै खादिएर बसेकोलाई बढी जनघनत्व भनिन्छ साथीहरू। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? यस्तो याद गर्नुपर्छ र लजिक लाउनुपर्छ दिमाग। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो साथीहरू? गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश। Very good, very good. Maximum साथीहरूले सही एन्सर दिनुभएको छ, एकदम सही। मधेस प्रदेश हो। मधेस प्रदेश आफै विचार गर्नुहोस्, मधेस प्रदेशको क्षेत्रफल एकदम कम छ, मानिसहरू धेरै छ। तपाईँहरू आफै विचार गर्नुहोस् है, यो धेरै क्षेत्रफल छ, यसमा यसरी छ र एउटा यस्तो क्षेत्रफल त यति छ तर यसमा धेरै खादिएर बसेको छ। प्रति वर्ग किलोमिटरमा धेरै मान्छेको चाप छ भने त्यसलाई बढी जनघनत्व भनिन्छ, डेन्सिटी है। मधेस प्रदेशमा छ, त्यसपछि बागमती, त्यसपछि लुम्बिनी, त्यसपछि कोशी प्रदेश, त्यसपछि सुदूरपश्चिम, त्यसपछि कर्णाली, सरी गण्डकी सबैभन्दा कम जनघनत्व कर्णालीमा छ। यसको सूत्र के छ त? एमबी लस, it means जनघनत्वको आधारमा भन्यो भने एमबी लस भयो जीके, एमबी लस जीके नपढ्दा, या त एमबी लस भयो जीके पढ्दा। मधेस, बागमती, लुम्बिनी, वन, सुदूरपश्चिम, गण्डकी, कर्णाली। जनसङ्ख्याको आधारमा भन्यो भने यसलाई मात्रै अगाडि गरिदिनु होला, त्यति गर्नु होला। नेक्स्ट क्वेसन, घनत्वको आधारमा एमबी लस जीके भनेर बुझ्दा हुन्छ साथीहरू। ल नेक्स्ट क्वेसन, चीन र भारत दुवैलाई नछुने नेपालका जिल्लाहरू कति रहेका छन्? 13, 25, 27, 37। चीन र भारत दुवैलाई नछुने नेपालका जिल्लाहरू कति रहेका छन्? फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, 1K+ live कटाउनुहोस् लाइभमा। ल म त घायल भयो सर, किन? 37वटा डिस्ट्रिक्ट, 25वटा। ल चीन र भारत दुवैलाई नछुने नेपालका जिल्ला कति रहेका छन् साथीहरू? चीन र भारत दुवैलाई नछुने नेपालको जिल्ला भन्ने बित्तिकै कतिवटा त? 37वटा, 37वटा। चीन र भारत, चीनलाई छुने 13वटा, सरी चीनलाई छुने जम्मा भन्नुपर्दा अब तपाईँहरू भेन डायग्राम मार्फत पनि बुझ्न सक्नुहुन्छ। एउटा चीन एउटा भारत, चीनलाई मात्र छुने 13वटा, दुईटालाई छुने दुईवटा दार्चुला र ताप्लेजुङ। चीन र भारत it means इन्डियालाई छुने भन्यो भने यो इन्डिया र यो चाइना, इन्डियालाई भन्यो भने 25, इन्डियालाई जम्मा भन्यो भने 27, चाइनालाई मात्र भन्यो भने 13, चाइनालाई जम्मा भन्यो भने 15। It means यो सबै जोड दिने, 77बाट घटाइदिने, यो जम्मै जोड्दा कति हुन्छ त? 40। 40 it means छुने जिल्ला घटाइदिनु भयो भने नछुने स्वतः आउँछ 37। 37 भनेको न त चीनलाई छुन्छ न त भारतलाई छुन्छ। Next question, next question. ल दिएका मध्ये कुन संरक्षित क्षेत्र घर्सने जन्तु पर्दैन? सरी तल दिएको मध्ये कुन संरक्षित घर्सिने जन्तुमा पर्दैन? अजिङ्गर, सालक, घडियाल गोही, सुन गोहरो। ल यहाँ हेर्नुहोस् है क्वेसन, it means reptile भित्र घर्सिने भित्र दिएका मध्ये कुन संरक्षित घर्सिने जन्तुमा पर्दैन? अजिङ्गर पर्दैन कि हो? अजिङ्गर घर्सिँदैन कि? सालक, घडियाल गोही र सुन गोहरो। यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। घडियाल गोही त घर्सिन्छ साथीहरू, के कुरा गर्दै हुनुहुन्छ? के उफ्रिन्छ घडियाल गोही? घर्सिन्छ। ल यसको सही एन्सर बी हो, सालक। सालक चाहिँ पर्दैन। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, नेपालमा कतिवटा स्तनधारीलाई संरक्षित स्तनधारीमा सूचीकृत गरिएको छ? यो नेपालको परिचय अनुसार भन्नु होला है। नेपालमा कतिवटा स्तनधारीलाई संरक्षित स्तनधारीमा सूचीकृत गरिएको छ? नेपालमा कतिवटा स्तनधारीलाई संरक्षित स्तनधारीमा सूचीकृत गरिएको छ? ल कहाँ जीकेले डुबाउँछ? जीकेले त अब बचाउने काम गर्छ साथीहरू, जे एन्सर छ फ्याक्ट छ। ल नेपाल परिचय अनुसार भन्नुभएको छ, ल ठिक छ।
र यसको सही एन्सर के हो त साथीहरू? Very good, very good, maximum साथीहरूले सही एन्सर दिनुभएको छ। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई बारम्बार मैले के रिक्वेस्ट गरेँ त सेयर गर्नु होला। यसको सही एन्सर के हो त? 26 वटा। नेक्स्ट क्वेसन र अन्तिममा आज चाहिँ प्राइज जित्नु भएको साथीहरूको नाम पनि म राखेको छु, उहाँहरूको नाम पनि म एनाउन्स गर्छु। राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्याको बसोबास रहेको छ? 53.41, 53.61, 51.41, 51.61 प्रतिशत हो सबै साथीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार तराईमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छ त? 2078 सालको अन्तिम नतिजा हामी प्राप्त गरिसकेका छौँ। हो, ती नतिजा अनुसार चाहिँ तराईमा म्याक्सिमम जनसङ्ख्या तराईमा बसोबास गरिरहेछ कति प्रतिशत? आधीभन्दा बढी। कति त साथीहरू? 53.61%। पहाडमा कति त? 40.31%। अनि त्यसरी हिमालमा 6.08%। सबैभन्दा कम हिमालमा, हिमालमा मानिसहरू थोरै छ। Next question, next question. ल, पूर्वदेखि पश्चिमको क्रममा नेपालको सहरहरूको निम्न कुन सहर समूह ठिक हो? पूर्वदेखि पश्चिमको क्रममा नेपालको सहरहरूको निम्न कुन समूह ठिक हो? भद्रपुर, भरतपुर, बुटवल, तौलीहवा। त्यसै गरी भरतपुर, भद्रपुर, तौलीहवा, बुटवल। अर्को चाहिँ भद्रपुर, बुटवल, भरतपुर, तौलीहवा, भरतपुर, भद्रपुर, बुटवल, तौलीहवा। ल, यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। 63.61 होइन, 53.61। त्यहाँ टाइपिङ मिस्टेक भएको छ, हेर्नुहोस् त तपाईँ। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, भोलि फेरि 9 बजे म क्वेसन एन्सर डिस्कसन सेसन लिएर तपाईँहरू समक्ष उपस्थित नै हुनेछु। आज चाहिँ 100वटा आजको मोडल सेटमा आधारित रहेर 100वटा क्वेसन म लिएर उपस्थित भयो। अब सकिनै लागेको छ। यसको सही एन्सर के हो त? A is right answer. Bhadrapur Jhapa पहिले आउँछ, अनि त्यसपछि Bharatpur, Chitwan, Butwal, Rupandehi, Taulihawa, Kapilvastu. It means पूर्वदेखि पश्चिम यो सही हो, बुझ्नुभयो नि। नेक्स्ट क्वेसन, महेन्द्र राजमार्गलाई नछुने तराईको जिल्ला कुन हो? यो त एकदम सजिलो क्वेसन हो साथीहरू, म्याक्सिमम साथीहरूले मिलाउनुहुन्छ। ल, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला एउटा मात्र कुन हो त? Parsa, Parsa, Parsa. Next question, पहाडी जिल्ला भन्यो भने मकवानपुर र अर्घखाँची छुने जिल्लामा। नेपालको नयाँ नक्सा कहिले जारी भएको थियो? नेपालको जुन नयाँ चुच्चे नक्सा छ त्यो कुन मितिमा जारी भएको थियो त साथीहरू? विक्रमसम्म 2077 साल जेठ 17 गते, विक्रमसम्म 2077 साल जेठ 7, 2077 साल असार 7, 2078 साल जेठ 7। ल, यसको सही एन्सर के हो? अनि 100वटा क्वेसन सकिनु परेन त, अनि एउटा एउटा गर्यो भने त 2 घन्टा 3 घन्टा लाग्छ। ल, यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन भएको साथीहरू खोइ त आज 1K कटाउनु भएन, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। यदि तपाईँहरू दुइटैतिरबाट त्यस्तै समान इनर्जी चाहँदै हुनुहुन्छ भने उतातिरबाट पनि त्यस्तै इफोर्ट हुनु पर्यो। ए एकतिरबाट मेहनत हामी गर्ने अनि तपाईँहरू चाहिँ एकदम अल्छी गर्ने, अनि त्यस्तो पनि हुन्छ त? हुँदैन नि। डेली तपाईँहरूलाई यस्तो क्वेसनहरू बनाउन धेरै समय लाग्छ। यतिकै क्वेसन चाहिँ हावामा माथि आएर हामी चाहिँ यहाँ ल्याएर राख्दैनौँ, आफैले स्वयं मेहनत गरेर अनि बनाएर तपाईँहरूलाई प्रोभाइड गर्छौँ है। र प्रिभियस इयर चाहिँ इक्जामहरूमा सोधिएको क्वेसनलाई आधारमा लिँदै मध्यनजर गर्दै क्वेसनहरू तयार गरिएको हुन्छ। हो, त्यसको लागि सेयर गर्नु पर्यो है साथीहरू। तपाईँहरूसँग त्यति मात्रै भने सेयर, अरू त म सधैँ आइहाल्छु। नेपालको नयाँ नक्सा कहिले जारी भएको थियो त? 2077 साल जेठ 7, जेठ 7। It means ल्याउने निर्णय चाहिँ जेठ 5 मा गरेको थियो, जेठ 7 मा जारी गरिदियो। यस्तो यस्तो नक्सा हुनुपर्ने, चुच्चे नक्सा हुनु पर्यो। त्यसपछि विधेयक दर्ता भयो, त्यसपछि प्रतिनिधि सभाबाट पारित भयो, त्यसपछि राष्ट्रिय सभाबाट राष्ट्रपतिबाट त्यही दिन प्रमाणित गरेर 2077 साल असार 4 गते चुच्चे नक्सा, निशान छाप, अनुसूची 3 लाई संशोधन, संविधानलाई संशोधन गर्दै निशान छापमा चुच्चे नक्सा ल्याए। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। जोमसोम काली नदी, सरी, जोमसोम काली गण्डकीको किनारमा अवस्थित छ भने चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? मर्स्याङदी, तिनाउ, काली गण्डकी, तिला। ल, यो क्वेसनको एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। जोमसोम काली गण्डकीको किनारमा अवस्थित छ भने चामे स्थान कुन कुन नदीको किनारमा, यहाँ कुन एउटा मात्रै हुन्छ, कुन नदीको किनारमा अवस्थित छ? अब भोलिबाट सेयर गर्छु, ल ठिक छ, केही छैन, भोलिबाट पनि गर्दा हुन्छ है। ल यसको सही एन्सर के हो साथीहरू? आज 1K नकटे पनि भोलि चाहिँ कटाउनु पर्यो है साथीहरू। ल जोमसोम काली गण्डकीको किनारमा अवस्थित छ भने चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? यसको सही एन्सर के हो त? Marsyangdi. Marsyangdi is right answer है, मर्स्याङदी सही। ल तराईको जंगललाई झोरा भनिन्छ भने लेकको जंगललाई के भनिन्छ? झाडी, पतझर, लेकाली, पाल। ल यो हल्का कन्फ्युजिङ टाइपको क्वेसन छ। ल यसको एन्सर सही के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल शैलेन्द्र महर्जन के भन्दै हुनुहुन्छ साथीहरू? क्वेसन स्पष्ट भएन। शैलेन्द्र महर्जन भनेको सारको लोगो बनाउने क्या, सारको लोगो बनाउने। ल 25वटा ग्रुपमा सेयर गर्नुभएको छ, ल धन्यवाद। ल म्याक्सिमम साथीहरूले भोलि चाहिँ यसो सबै मिक्स टपिक हुन्छ। शनिबार चाहिँ फेरि अर्को शनिबार 10 जनालाई उपहारको व्यवस्था गरिएको छ साथीहरू। तपाईँहरू यसरी बुझ्नुहोस्, शनिबार चाहिँ नेपालको इतिहास भन्ने टपिकबाट, नेपालको इतिहास भन्ने टपिकबाट, नेपालको इतिहास भन्ने टपिकबाट, नेपालको इतिहास भन्ने टपिकबाट 100वटा क्वेसनको इक्जाम हुन्छ। कहिले त साथीहरू? के भन्छ अब आउने शनिबार 12 गते, सायद असोज 12 गते शनिबार 8 बजे, 8 बजे, 8 बजे, 8 बजे यही काठमाडौँ बाग बजार पम्पाज एजुकेसनको हेड अफिसमा हुन्छ साथीहरू। तपाईँहरू आउनु होला, 10 जनालाई विशेष उपहार छ। यसको सही एन्सर के हो त? पाल। ल आजको इक्जामको रिजल्ट पब्लिस भइसकेको छ। आजको इक्जामको रिजल्टमा उत्कृष्ट 5 जनाको नाम यहाँ समावेश गरिएको छ साथीहरू। उहाँहरूलाई प्राइज चाहिँ शनिबार सबैको अगाडि सम्मान गरेर हामी प्रदान गर्नेछौँ र उहाँहरूलाई शनिबार सहभागी हुनको लागि हार्दिक आमन्त्रण पनि गरे। यदि कुनै कारणवश यदि सहभागी हुन पाउनु भएन भने हामीसँग कन्ट्याक्ट गर्नु होला, तपाईँको प्राइज हामी पुर्याइदिन्छौँ। ल यहाँ हेर्नुहोस् है, खुमबहादुर भनेको हाम्रो चाहिँ सबैभन्दा it means Khumbahadur र संयोग विक्रम शाही, उहाँ दुईजनाको मार्क्स सेम छ है। उहाँ दुईटैजनालाई फर्स्ट पनि भन्दा मिल्छ, किनभने उहाँहरूको मार्क्स सेम छ 82.4, खुमबहादुरको पनि 82.4, तर अल्फाबेट वाइजमा उहाँलाई 1 नम्बरमा राखिएको छ, संयोग विक्रमलाई 2 नम्बरमा। त्यसपछि मनिष दाहाल हाम्रो तेस्रो नम्बर, तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको हाम्रो साथी मनिष दाहालजी हुनुहुन्छ। त्यसै गरी चौथो नम्बरमा नवीन सारू मगरजी हुनुहुन्छ 78.4, 78.4। अनि त्यसै गरी पाँचौँ स्थानमा सुरेन्द्र भट्टजी, सरी सुरेन्द्र भाटजी हुनुहुन्छ, उहाँ चाहिँ 77.2, सरी है सुरेन्द्र भट्टजी। ल अब यहाँ हेर्नुहोस् है, उहाँ 5 जनालाई हामी त्यही दिन र अर्को शनिबार टप 10 सम्म हामी प्राइज वितरण गर्नेछौँ। अब त्यसै गरी टप 10 भित्र पुराना शाही, त्यसै गरी शैलेश मल्ल, अनि त्यसै गरी रोशन राई, प्रकाश बहादुर, राहुल प्रसाद यादव उहाँहरू पर्नु भएको छ। र तपाईँहरू 50 भन्दा माथि ल्याउनु भएको छ भने उहाँहरूलाई धेरै धेरै बधाई। त्योभन्दा कम छ भने साथीहरू मजाले मेहनत गर्नुहोस्, तयारी अझै गर्नुपर्ने आवश्यक छ, मजाले तयारी गर्नुहोस्, एटलिस्ट पास चाहिँ हुनु पर्यो। अब फर्स्ट पेपरमा टप नगरे पनि पास चाहिँ हुनु पर्यो, किनभने निजामतीतिर है फेरि सेकेन्ड र थर्ड पेपरमा फर्स्ट पेपरलाई स्क्रिनिङ फेज राखेको छ। अब पास गर्न पनि धौधौ हुन्छ क्या, म्याक्सिममलाई गाह्रो हुन्छ। त्यही भएर पास गर्ने जति पढ्नुहोस्, उता चाहिँ सेकेन्ड र थर्ड पेपरमा राम्रो मेहनत गर्नुहोस् र सकेसम्म अर्कोचोटि प्रथम आउने प्रयास गर्नुहोस्। जति राम्रो मार्क्स त्यति नै राम्रो हुँदै जान्छ। तयारी गर्दै जानुहोस् साथीहरू, र कम मार्क्स आएको साथीहरू पनि निराश हुनु भएन, मेहनत गरेर बिट गर्न सकिन्छ, जित्न सकिन्छ भन्दै आजको क्लासबाट बिदा लिए। अब चाहिँ हाम्रो फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए। हस्त, शुभरात्रि, have a good night, thank you everyone.
धन्यवाद सरलाई।